भैरहवामा पहिलो पटक वाइड बडी जहाजको व्यावसायिक रूपमा अवतरण, एकै दिन 3 अन्तर्राष्ट्रिय उडान। नमस्कार दर्शकवृन्द, बुद्ध अनलाइनमा यहाँलाई स्वागत छ। म अर्जुन खत्री। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सुखद खबर लिएर उपस्थित भएका छौँ। अन्ततः भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अब चहल पहल सुरु भएको छ। दर्शकवृन्द, भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक वाइड बडी जहाजको व्यावसायिक रूपमा अवतरण भएको छ। कतार एयरवेजको एयरबस कम्पनीको 330 सिरिजको जहाज मङ्गलबार अपराह्न 3 बजे यात्रुसहित अवतरण गरेको विमानस्थलका सूचना अधिकारी विनोद रावतले जानकारी दिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवाको सङ्ख्या 5 पुगेको छ। सूचना अधिकारी रावतले भने, कतार एयरवेजले दैनिक एउटा उडान सुरु गरेसँगै यहाँ सातामा कुल 24वटा उडान हुने भएको छ। उनका अनुसार कतार एयरवेजको जहाज भैरहवाबाट 4:45 काठमाडौँ उडान गर्ने तयारीमा रहेको छ। कतार एयरवेजले सातामा सातै दिन दोहा भैरहवा काठमाडौँ दोहा उडान गर्ने भएको हो। यो विमानस्थलमा मङ्गलबार फ्लाइ दुबई र जजिरा एयरवेजले पनि उडान गरेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एकै दिन 3वटा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले उडान गरेको यो पहिलो पटक हो। यस्तै अन्तर्राष्ट्रिय उडान थालेका एक हप्तामै भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चर्चामा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मर्मतले वैकल्पिक विमानस्थलको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन थालिएको हो। गएको कार्तिक 23बाट भैरहवाबाट उडान सुरु भएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि विमानस्थल र यत्रतत्र उत्साह छाइरहेको छ। मङ्गलबार यही विमानस्थलमा गजबको संयोग जुर्यो, त्यो हो ठूला अन्तर्राष्ट्रिय विमान कम्पनीका 3 जहाजको भेट। मङ्गलबार दिउँसो फ्लाइ दुबई, जजिरा र कतार एयरवेजका जहाज भेट भएका थिए। मङ्गलबारदेखि कतार एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक उडान सुरु गरेको थियो।